आजको लागि चाहिँ अब विशेष गरी कोशी, मधेस, बागमतीका धेरै स्थानहरू, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपात हुने पनि सम्भावना रहेको छ। आज दिउँसोको हकमा चाहिँ यस्तो रहनेछ भने रातिको हकमा चाहिँ अलिकति वर्षाको सम्भावना बढ्ने र कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहन्छ। साथै कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ रातिको हकमा।
जिल्लागत रूपमा कुन जिल्लामा चाहिँ ठुलो पानी पर्छ भनेर भन्न सक्ने अवस्था छ?
जिल्लागत रूपमा भन्दा पनि हामीले प्रादेशिक रूपमा नै हेरिरहेका छौँ अहिले चाहिँ। विशेष गरी कोशी, मधेस र बागमती प्रदेशका अब जिल्लाहरूमा चाहिँ असर गर्ने देखिन्छ। अझ यो माथिल्लो जिल्लाहरूभन्दा यो तराई नजिकका जिल्लाहरूमा चाहिँ अलिकति असर चाहिँ बढी हुने सम्भावना चाहिँ रहन्छ। यो न्यून चापीय क्षेत्र यो नेपालको तराई नजिक नजिक रहने भएर ती क्षेत्रहरूमा चाहिँ अलिकति बढी वर्षाको सम्भावना, भारी वर्षाको सम्भावना पनि रहन्छ।
यो क्रम चाहिँ कहिलेसम्म चल्ने देखिन्छ?
अब यो क्रम चाहिँ आज भयो, भोलि शुक्रबार सम्म रहने अनि पर्सि बिहान यो शनिबारको बिहानबाट चाहिँ अलिकति कम हुने र दिउँसोसम्मबाट चाहिँ यो नेपालको पूर्वी भूभागबाट पनि बाहिरिने सम्भावना रहन्छ।
यात्रा गर्दाखेरि चाहिँ कतातिर चाहिँ यात्रा गर्न नहुने नै अवस्था छ अहिले?
यो हिमाली भूभागतिर चाहिँ हिमपात परेको सम्भावना छ र यो आउँदो एक दुई दिनमा पनि माथिल्लो भूभागमा चाहिँ भारी हिमपातको पनि सम्भावना रहेको छ र यो अक्टोबर नोभेम्बर भनेको चाहिँ यो ट्रेकिङ हुन्छ नि, पर्वतारोहणको लागि राम्रो समय मानिन्छ। त्यही भएर अब त्यस्तो केही योजना गर्दै हुनुहुन्छ भने चाहिँ ती क्षेत्रहरूमा चाहिँ अलिकति सावधानी अपनाउनु हुन अनुरोध गर्न चाहन्छु। अनि साथै अब बाँकीका क्षेत्रहरू जस्तै कोशी, मधेस, बागमती र गण्डकी र लुम्बिनीका पनि पूर्वी भूभागमा चाहिँ यो मोन्था चक्रवातको अलिकति असर रहने भएको भएर चाहिँ आज र भोलिको लागि चाहिँ यो विशेष सावधानी र सतर्कता अपनाउनु हुन अनुरोध गर्न चाहन्छु।
लामो दूरीको सडक यात्रा पनि गर्नु हुँदैन?
अब लामो दूरीको सडक यात्राको लागि चाहिँ अब आज र भोलिको लागि त अलि वर्षाकै सम्भावना छ है। अब वर्षाको सम्भावना सँगसँगै अब सडकको स्थिति पनि कस्तो रहन्छ भनेर चाहिँ त्यो जानकारी चाहिँ लिएर मात्र यात्रा गर्नुहुन चाहिँ सुझाव दिन चाहन्छु।
काठमाडौँ उपत्यकामा चाहिँ हिउँ अनि पानी पर्ने सम्भावना कतिको छ?
काठमाडौँ उपत्यकामा अब अहिलेको स्थिति हेर्दाखेरि पनि हल्का वर्षा भइरहेको छ र अब यो वर्षा चाहिँ भोलिसम्म रहने जस्तो देखिन्छ। अब दिउँसोबाट चाहिँ अलिकति वर्षाको क्रम बढ्ने र भोलिसम्म नै रहने जस्तो देखिन्छ। अब काठमाडौँको पनि एक दुई ठाउँमा एकदम आइसोलेटेड खालको एक दुई ठाउँमा भारी वर्षा पनि हुने सम्भावना रहन्छ।
निरन्तर झरी पर्छ कि रोकिँदै पर्दै गर्छ यो देशभरिकै?
अब देशभरिकै कुरा गर्नु पर्दाखेरि चाहिँ आजको लागि चाहिँ पर्ने रोकिने खालको वर्षाको सम्भावना रहन्छ। अब आज रातिबाट भोलिको लागि चाहिँ अलि निरन्तर खालको झरीको सम्भावना पनि रहन्छ।
शनिबार दिउँसोपछि चाहिँ मौसम खुल्दै जान्छ, पानी पर्न कम हुन्छ।
हजुर, शनिबार अब बिहान दिउँसोको लागि त यो पूर्वी भूभागमा असर हो, पश्चिमी भूभागमा त भोलि साँझ रातिबाट नै खुलेर जान्छ। शनिबारबाट चाहिँ अब शनिबार दिउँसोबाट चाहिँ देशैभरि चाहिँ यो मोन्था चक्रवातको असर कम हुने अनि बिस्तारै क्रमिक रूपमा सुधार हुँदै जाने चाहिँ सम्भावना छ।